नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पूर्व सभामुख महराद्वारा आफूमाथिको अभियोग अस्वीकार, महिलाको डेरामा प्रवेशै नगरेको दावी, अभियोगपत्र भन्छ रक्सी बोकेरै पुगेका थिए महरा। सांसद आलम विरुद्ध मुद्दा चलाउन रौतहट प्रहरीले जुटायो प्रमाण। विस्फोटका घाइतेलाई जिउँदै जलाइएको घटनामा मुख्य दोषी आलम सहित 5 जना रहेको निष्कर्ष। जलविद्युत क्षेत्रमा हालसम्मकै ठूलो वैदेशिक लगानी जुट्यो। 216 मेगावाट क्षमताको माथिल्लो त्रिशूली एकका लागि 51 अर्ब 18 करोड रुपैयाँको सम्झौता। प्रदूषणको मात्रा उच्च भएपछि नयाँ दिल्लीमा जनस्वास्थ्य आपतकालको घोषणा। पञ्जाब र हरियाणामा एक साताका लागि कलकारखाना सञ्चालनमा रोक। र फ्रेन्चाइज क्रिकेट लिगलाई नियमनको दायरामा ल्याउने नेपाल क्रिकेट संघको तयारी, मापदण्ड तोकेर व्यवस्थापन गरिने।
जबरजस्ती करणी प्रयासको अभियोग लागेका पूर्व सभामुख कृष्णबहादुर महरासँग अदालतले करिब 6 घण्टा बयान लिएको छ। बन्द इजलासमा बयानका क्रममा महराले आफूमाथिको अभियोग अस्वीकार गरेका छन्। बयान लम्बिएकाले आज हुन नसकेको थुन्छेक बहस पनि आइतबार हुनेछ।
जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरी अनुसन्धानबाट प्राप्त प्रमाण हेरेर बिहिबार नै महरा विरुद्ध 42 पृष्ठ लामो अभियोजन पत्र अदालतमा दर्ता गराएको थियो। समय अभावका कारण बिहिबार बयान नभएकाले महरालाई पुनः शुक्रबार अदालत उपस्थित गराइयो। थुन्चेक बहसका लागि भन्दै महराको पक्षबाट बहस गर्न 20 जनाभन्दा बढी कानुन व्यवसायीले नाम लेखाएका थिए। तर शुक्रबार पनि बहस नै भएन। दिनभर महरासँग न्यायाधीश सुदर्शन राज पाण्डेको बन्द इजलासमा अदालतका कर्मचारीले बयान लिए। करिब 6 घण्टा लामो बयानका क्रममा निकै थकी देखिएका महराले कहिले बसेर त कहिले उठेर आफ्नो बचाउ गरे। शुक्रबार बयान मात्रै भएकाले थुन्चेकको बहस आइतबार हुनेछ र उनलाई त्यतिन्जेलका लागि हिरासतमै पठाइएको छ।
आज बयान सम्पन्न भयो। समय अभावले गर्दाखेरि आज थुन्चेक हुन सकेन। अब आइतबार 10 बजे यहाँ अदालतमा उपस्थित गराउने गरी आज हामीले फेरि थुनाइमा राख्नलाई फिर्ता पठाएको छौँ।
अदालतका कर्मचारीले विशेष गरी पीडित भनिएकी महिलाको कोठामा भेटिएको मादक पदार्थको बोतल, चस्माको सिसा र डन्डी लगायतलाई प्रमाण मानेर प्रश्न गरेका थिए। तर महराले घटना भएको दिन महिलाले विक्षिप्त अवस्थामा फोन गरेकाले सम्झाउन मात्रै गएको भए पनि कोठाभित्र प्रवेश नगरेको दावी गरेका छन्। पीडित भनिएकी महिलाको डेरामा बरामद भएको मदिराको बोतललाई प्रमाणको रूपमा पेश गरिए पनि आफूले त्यस्तो मदिरा सेवन नै नगर्ने दावी गरेका छन्। तर सरकारी वकिलले दायर गरेको अभियोजन पत्रमा भन्ने महरा मादक पदार्थ सेवन गरेर र मादक पदार्थ बोकेरै महिलाको डेरासम्म पुगेको बताइएको छ। घटनास्थलमा चस्माको सिसा र डन्डी आफूलाई फसाउन राखिएको उनको दलिल थियो। महरालाई पूर्वपक्षका लागि कारागार पठाएर मुद्दा अगाडि बढाउने वा तारिखमा छाड्ने भन्ने विषयमा थुन्चेक बहसपछि न्यायाधीशले आदेश गर्नेछन्। महरा विरुद्ध सरकारी वकिलले मुलुकी आचार संहिता र फौजदारी कसुर निर्धारण तथा कानुन ऐन अनुसार 7.5 वर्ष कैद सजाय दिलाउन र क्षतिपूर्ति भुराउन माग गर्दै बिहिबार मुद्दा दर्ता गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजोका साथमा सिर्जना बास्तोला र रमेश धमला, काठमाडौँ।
रौतहट प्रहरीले 12 वर्षअघि बम विस्फोटका घाइतेलाई इट्टा भट्टामा जिउँदै जलाइएको घटनामा सांसद मोहम्मद अफ्ताब आलमसहित 5 जनालाई मुख्य दोषी किटान गरी अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। प्रहरीले घटनामा सांसद आलमसहित 5 जनालाई मुख्य दोषीका रूपमा मुद्दा चलाउन सरकारी वकिलको कार्यालयलाई राय दिएको छ। प्रहरीले मुख्य दोषी किटान गरेका अन्य 4 जना भने फरार रहेका छन्। 2064 चैत 27 गते रौतहटको राजपुरमा बम विस्फोट गराएको र उक्त विस्फोटको पोल खुल्ने डरले घाइतेलाई इट्टा भट्टामा जिउँदै जलाएको आरोपमा रौतहट 2बाट निर्वाचित कंग्रेस सांसद आलम 19 दिनदेखि प्रहरी हिरासतमा छन्। प्रहरीले घाइते सफी मोहम्मद र घटनाका प्रत्यक्षदर्शी एवं मृतक ओसी अख्तरका ससुरासँग समेत बयान लिई अनुसन्धान प्रतिवेदन आज सरकारी वकिल कार्यालयमा बुझाएको हो।
हामीले अनुसन्धान को जति पनि विषयवस्तुहरू थिए, बम विस्फोटनपछि विभिन्न मान्छेहरूको मृत्यु लगायतका घटनाहरूको विषयमा यससँग जुन तथ्यहरूलाई इस्टाब्लिस गर्ने प्रमाणहरूको खोजबिन गरेर हामीले त्यसलाई एउटा विभिन्न तहमा अपराध अनुसन्धानमा चेन अफ कस्टडी भनिन्छ, त्यसलाई मेन्टेन गर्दै मुद्दाको चाहिँ हामीले गहिरोसँग अनुसन्धान गरेर प्रस्तावित र यो प्रतिवेदन, प्रहरी प्रतिवेदन चाहिँ आज मात्रै बुझाएका छौँ।
अनुसन्धानका क्रममा प्रहरीले घाइतेहरूलाई इँटा भट्टासम्म पुर्याउन प्रयोग भएको ट्र्याक्टर बरामद गर्नुका साथै घाइतेको उपचार गरिएको भारतीय अस्पतालको रिपोर्ट पनि ल्याएको छ।
निजी मेडिकल कलेजहरूले अवैध रूपमा उठाइरहेको शुल्कको विरोध गर्ने विद्यार्थीमाथि थप ज्यादती गरेको भन्दै चिकित्सा शिक्षाका विद्यार्थीले प्रदर्शनलाई राजधानी केन्द्रित गरेका छन्। कलेज व्यवस्थापनले धम्क्याउने, गुण्डा प्रयोग गर्ने र यातना समेत दिने गरेको भन्दै विद्यार्थीहरू पढाइ छाडेर काठमाडौँ आएका हुन्।
सरकारले तोकेभन्दा 6 लाख रुपियाँका दरले बढी शुल्क लिएको विरोध गर्दा कलेज व्यवस्थापनले धम्क्याउनुका साथै यातना दिएपछि वीरगञ्जको नेसनल मेडिकल कलेजका विद्यार्थी पढाइ छाडेर काठमाडौँ आएका छन्। एमबीबीएस पहिलो वर्षका विद्यार्थीले कलेजको छात्रावासमा बसेर पढ्ने वातावरण मिलाइदिन चिकित्साशास्त्र अध्ययन संस्थानसँग हार गुहार गरिरहेका छन्।
यस्तो छ हामीहरूको होस्टेलमा सिनियरहरूबाट, कलेज म्यानेजमेन्टबाट र त्यहाँ बाहिरको गुन्डाहरूबाट त्यहाँनिर दमन भइरहेको छ। डेली हामीलाई बाहिर होस्टेलबाट बाहिर निस्किन मनाही गरेको छ। हामीलाई त्यहाँ थुनेको जस्तो राखेको हुनाले हामीहरू यहाँ काठमाडौँ आएर प्रदर्शन गर्न बाध्य भएको छौँ।
कार्तिक 20 गतेदेखि एमबीबीएसको पहिलो वर्षको परीक्षा हुँदैछ, तर गण्डकी र चितवन मेडिकल कलेजका विद्यार्थीले त आन्दोलनका कारण अहिलेसम्म परीक्षा फारम नै भर्न पाएका छैनन्। त्यही कारण परीक्षाको मिति सार्नुपर्ने विद्यार्थीको माग छ।
अतिरिक्त शुल्क फिर्ता जबसम्म हुँदैन भने हाम्रो जुन आन्दोलन चलिरहेको छ त्यसको विरुद्धमा पहिलो वर्षका र दोस्रो वर्षका एमबीबीएस, बीडीएस र बीएससी नर्सिङका कुनै पनि विद्यार्थीले हाम्रो गण्डकी मेडिकल कलेजमा फर्म भरेकै छैन।
चितवन मेडिकल कलेजका विद्यार्थीहरूले फर्म भरेका छैनन्। युनिभर्सल मेडिकल कलेज जुन भैरहवामा अवस्थित छ त्यहाँका विद्यार्थीहरूले फर्म भरे तापनि त्यहाँ बन्दी बनाइएको छ। नेसनल मेडिकल कलेज वीरगञ्जका विद्यार्थीलाई गुन्डा लगाएर कुटाइएको छ। होस्टलमा पढ्ने वातावरण छैन। विद्यार्थी न्यायको लागि लड्दै गर्दा यो मानसिक तथा शारीरिक जुन तनाव दिने सिचुएसन छ यसमा इक्जाम लिनु उपयुक्त छैन, इक्जाम सार्नुको विकल्प छैन।
सरकारले काठमाडौँ उपत्यकामा 38,50,000 र उपत्यका बाहिर 42,45,000 रुपियाँ शुल्क तोके पनि निजी मेडिकल कलेजले 80 लाख रुपियाँसम्म असुलेको संसदीय अध्ययनले नै प्रमाणित गरेको छ। कलेजले विद्यार्थीले ठगेको जानकारी शिक्षा र गृह मन्त्रालय दुवैसँग छ, तर ठग कलेज सञ्चालकलाई भने अझै कारबाहीको दायरामा ल्याइएको छैन।
बोर्ड इक्जाम 18 गतेदेखि छ र 20 गतेदेखि सुरु छ। 18 गते बिडिएसको छ, 20 गतेदेखि सुरु छ। यो हामी सम्बन्धित ठाउँमा छलफलको लागि पुर्याउँछौँ।
त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गत 21वटा मेडिकल कलेज रहेकामा 19वटा निजी छन्। आफैले तोकेभन्दा बढी शुल्क असुलेको र त्यसकै विरोधमा विद्यार्थीले आन्दोलन गरिरहेको जानकारी भएर पनि सरकारले कलेज सञ्चालकलाई कारबाही नगर्नु अर्थपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारी सार्वजनिक जग्गा अतिक्रमण र हिनामिना जाँचबुझ गर्न गठित आयोगलाई मालपोत र नापी कार्यालयले नै असहयोग गरेका छन्। ती कार्यालयले आयोगले मागेका सबै विवरण उपलब्ध गराउनुको साटो मिसिल नै हराएको जवाफ दिएर असहयोग गरेका हुन्।
प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख निवास तथा केन्द्रीय बैंक रहेको बालुवाटार लगायत देशैभर सरकारी, सार्वजनिक र गुठी जग्गा हिनामिना र अतिक्रमण गर्ने प्रवृत्ति बढेपछि सरकारले 6 महिनाको अवधि तोकी जाँचबुझ आयोग गठन गरेको थियो। आयोगको समयावधि मङ्सिर 14 गते सकिँदैछ। तर यो अवधिमा आयोगमा जम्मा हिनामिना सम्बन्धी 183वटा मात्र उजुरी दर्ता भएका छन्। तीमध्ये काठमाडौँ सहित विभिन्न 13 जिल्लाबाट परेका 25वटा उजुरी संवेदनशील प्रकृतिका छन्। ती उजुरीमाथि आयोगले अहिले विस्तृत छानबिन गरिरहेको छ। अब थप उजुरी पर्खिने भन्दा पनि समयावधिभित्रै काम सक्ने भन्दै आयोगले छानबिनसँगै प्रतिवेदन लेखनको काम पनि अघि बढाएको छ।
एक महिनाको अवधिलाई हामीले अब अहिलेसम्म परेका उजुरीहरूमा हामीले विभिन्न ठाउँबाट पत्राचार गरेर बेहोरा के कस्तो हो, उजुरीको बेहोरा ठिक बेठिक के हो भन्ने विषयमा त्यो प्रमाणहरू सङ्कलन गर्ने काम कतिपयको त गर्दै पनि छौँ। पछि पछि दर्ता भएका निवेदनहरूको सम्बन्धमा त प्रमाण सङ्कलनको पनि कुरा छ।
त्यसमध्ये केही चाहिँ हामीले एउटा प्रतिवेदन बुझाउने हिसाबले केही सङ्ख्याका उजुरीहरू चाहिँ हामीले अब यो समयमा हामीले जति समय दिन सक्यौँ त्यसअनुसार जति कुरा कलेक्सन भएको छ त्यसको विवेचना गरेर प्रतिवेदन तयार गर्ने क्रममा छौँ हामी अहिले।
उजुरीको संख्या सङ्ख्यात्मक हिसाबले कम भए पनि अन्य सूचनाका आधारमा समेत आफूले प्रमाण सङ्कलन गरेर छानबिन गरिरहेको आयोगको दावी छ। तर जग्गा प्रशासनसँग सम्बन्धित मालपोत र नापी कार्यालयले भने आयोगलाई आवश्यक सहयोग गरेका छैनन्। म्याद सकिन एक महिना मात्र बाँकी रहँदासम्म पनि नापी र मालपोत कार्यालयले आयोगले मागेको सरकारी सार्वजनिक जग्गाको एक तिहाई विवरण समेत पठाएका छैनन्। नापी विभागले देशभरका 131 कार्यालयमध्ये अहिलेसम्म 35वटा कार्यालयको मात्र विवरण उपलब्ध गराएको छ। यस्तै मालपोत कार्यालयले पनि 13 जिल्लाको मात्र विवरण दिएको छ।
कतिपय ठाउँबाट मिसिल भेटिएन भन्ने किसिमका जवाफ पनि आएका छन्। त मिसिल नभेटिएको कुरा के कारणले हो? एक त मालपोततिर नापीतिर भन्दा पनि मालपोतबाट त्यो खालको समस्या छ। मालपोतमा कर्मचारीहरूको आपूर्ति भइसकेका छैन पुरा मात्रामा भन्ने पनि छ। यदि नभ्याएर गर्न नसकेको हो भनेदेखि त्यो एक खालको समस्या भयो। रेकर्डलाई संरक्षित गरेर राख्नुपर्छ भन्ने भावना एकदम प्रबल भएको जस्तो चाहिँ लाग्दैन।
अभिलेखको अभावमा देशभर सरकारी सार्वजनिक गुठी जग्गा कति छ भन्ने नै यकिन छैन। भएकै विवरण समेत मालपोत र नापी कार्यालयले नदिनुले ती कार्यालयको नियतमाथि पनि प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। ओली दुई दिन उपचार गराएर अस्पतालबाट डिस्चार्ज भएको भोलिपल्ट आज दुई अध्यक्षबीच भेटवार्ता भएको हो। ओलीलाई भेट्न दाहाल प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। 55 मिनेट लामो भेटमा दाहालले ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। त्यस्तै दुई अध्यक्षबीच राजनीतिक विषयमा पनि छलफल भएको उनीहरू निकट नेताले बताएका छन्। धापासीस्थित ग्रान्डी अस्पतालबाट हिजो मात्र प्रधानमन्त्री ओलीले बुधबार र बिहिबार गरेर दुई पटक डायलासिस गराएका थिए भने हिजो साँझ उनी डिस्चार्ज भई निवास फर्किएका हुन्। प्रधानमन्त्री ओलीलाई थप उपचारका लागि विदेश लाने वा स्वदेशमै भन्ने विषयमा उनको उपचारमा संलग्न चिकित्सकहरूले मेडिकल रिपोर्ट दिएपछि थप निर्णय हुने नेकपा उच्च स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री ओली आज बालुवाटारमै आराम गरिरहेको उनको सचिवालयले जानकारी दिएको छ। ओलीको स्वास्थ्य अवस्था बुझ्न दाहाल हिजो पनि अस्पताल पुगेका थिए। त्यसअघि कार्तिक 11 गते प्रधानमन्त्री निवासमै दुई अध्यक्षबीच भेटवार्ता भएको थियो।
नेपाली कंग्रेसले आसन्न उपनिर्वाचनका लागि धरान उपमहानगरपालिका प्रमुखमा तिलक राईलाई उम्मेद्वार बनाएको छ। कंग्रेस केन्द्रीय समितिको आज बसेको बैठकले मङ्सिर 14 गते हुने उपनिर्वाचनमा धरानको प्रमुखमा राईलाई उठाउने निर्णय गरेको हो। यस्तै बैठकले संघ र प्रदेशका उम्मेद्वार टुङ्गो लगाउने जिम्मा पार्टी पदाधिकारीलाई दिने निर्णय गरेको छ।
धरान उपमहानगरपालिकाका लागि नेपाली काङ्ग्रेस पार्टीको उम्मेद्वार बन्न नगर कमिटीले सर्वसम्मत प्रस्ताव गरेका तिलक राई, जसलाई पार्टीको क्षेत्रीय कार्य समिति र नेपाली कङ्ग्रेस सुनसरीले पनि सर्वसम्मत रूपमा प्रस्तावित गरेको थियो, त्यो नामलाई धरान उपमहानगरपालिकाको उम्मेद्वारका रूपमा काङ्ग्रेसका युवा नेता तिलक राईलाई उम्मेद्वार बनाउने भन्ने निर्णयलाई पनि आजको बैठकले अनुमोदन गरेको छ।
केन्द्रीय समितिले पदाधिकारीलाई उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा दिएपछि सभापति देउबाले त्यसमा वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौलालाई पनि सहभागी गराउने जानकारी दिएका थिए। विधान बमोजिम संसदीय बोर्ड नबनाएर पदाधिकारी मार्फत उम्मेद्वार चयन गर्न खोजिएको भन्दै केही नेताले भने असहमति जनाएका छन्। यसैबीच केन्द्रीय समितिको बैठक सुरु हुनुअघि नेवी संघमा 32 वर्ष मुनिको नेतृत्व माग्दै विद्यार्थीहरूको प्रदर्शनको सामना पार्टी नेतृत्वले गर्नु परेको थियो। विद्यार्थीहरूको नारा जुलुस देखेपछि सभापति देउबा आक्रोशित बनेका थिए। पार्टी कार्यालय सानेपामा केन्द्रीय समिति बैठक बस्नुअघि नेवी संघका कार्यकर्ताले 32 वर्ष मुनिको नेतृत्व माग गर्दै नाराबाजी गरिरहेका बेला पुगेका देउबाले आक्रोशपूर्ण व्यवहार प्रदर्शन गरेका थिए।
गत माघमा अध्यक्ष नयनसिंह महराले राजीनामा दिएपछि नेविसंघ नेतृत्वविहीन छ। महाधिवेशन गर्न भन्दै पार्टीकै दबावमा महरले राजीनामा दिएपछि कंग्रेसले अहिलेसम्म नेविसंघमा नेतृत्व दिन सकेको छैन। विधानमा नेविसंघको नेतृत्वमा 32 वर्ष मुनिको हुनुपर्ने उल्लेख छ, तर त्यो उमेरभन्दा माथिकालाई नेतृत्व सुम्पन लागेको भनेर नेविसंघका कार्यकर्ता विरोध जनाउन पार्टी कार्यालय पुगेका थिए।
विभिन्न मठ मन्दिरको जमिन बेचेको भन्दै महोत्तरीको लक्ष्मीनारायण मठ मटिहानीका मान महन्त जगन्नाथ दास वैष्णवलाई गुठी संस्थानले बर्खास्त गरेको छ। निलम्बन गरिएको 3 महिनापछि महन्तलाई जिम्मेवारीबाट हटाइए पनि उनीमाथि अन्य कारवाही प्रक्रिया सुरु भएको छैन, न त बेचिएको सार्वजनिक सम्पत्ति फिर्ताको पहल नै भएको छ।
मौतरी जिल्लाको गनरपुरा घर भएका जगन्नाथ दासलाई 2054 सालमा लक्ष्मीनारायण मठ मटिहानीका मान महन्त नियुक्त गरिएको थियो। विभिन्न मठ मन्दिरको जमिन रेखदेख र व्यवस्थापनको जिम्मेवारी सहित नियुक्त भएका दासले बितेका 22 वर्षमा जमिन संरक्षणको साटो आफ्नो स्वामित्वमा ल्याएर बेचेको पाइएको छ। मालपोतका कर्मचारीको मिलोमतोमा उनले मठ मन्दिरको सम्पत्ति अपचलन गरेको छानबिनबाट खुलेको हो।
नापीको प्रमुखकै उसमा एउटा कार्यदल नै गठन भएको छ। कार्यदलले छानबिन गरेर प्रतिवेदन पनि दिएको छ। जिल्लाबाट आउने प्रतिवेदनमा पनि यो उहाँको निजी चाहिँ हक चाहिँ लाग्ने जग्गा होइन भन्ने किसिमकै प्रतिवेदन आएको छ।
3 महिना अघि निलम्बनमा परेका मानमहन्त दासलाई बुधबारदेखि गुठी संस्थानले जिम्मेवारीबाट हटाएको हो। तर उनी अहिले पनि लक्ष्मीनारायण मठमै छन्। यही मठ अन्तर्गत रूपन्देही, महोत्तरी, धनुषा, सर्लाही, सिराहा र पर्सा लगायतका 10 जिल्लामा रहेको जमिनमध्ये 25 बिघाभन्दा बढी बेचेको आरोप दासमाथि छ। रूपन्देहीको सिद्धार्थनगर भैया टोलमा रहेको 3 कट्ठा 5 धुर जमिन 61 लाख रुपियाँमा बेचेको र अन्य 18 बिघा जग्गा पनि भाडामा दिएको पुष्टि भएपछि बदर गरिएको छ। बाँकी जिल्लामा पनि मालपोत र भूमि सुधार कार्यालयलाई पत्राचार गरी मठ मन्दिरको जमिन बिक्री गर्न गुठी संस्थानले रोक लगाएको छ।
सार्वजनिक सम्पत्ति यदि गैर कानुनी ढङ्गले कसैले बिक्री गरेको छ भने तिनीहरू व्यक्ति उप चाहिँ भ्रष्टाचार मुद्दा चल्न सक्छ कानुन, बुझ्नु भएन। ती सबैलाई खरिद गर्ने, बिक्री गर्ने, त्यसमा संलग्न कर्मचारीहरू सबैलाई चल्न सक्छ र त्यसरी चलाउनु पर्छ। यो खालि बर्खास्ती गरेर उन्मुक्ति दिनु चाहिँ मात्रै चाहिँ कानुनसँग चाहिँ होइन।
सार्वजनिक जग्गा बिक्री गरेकैले महन्तलाई जिम्मेवारी मुक्त गर्ने गुठी संस्थानले कारवाही र सम्पत्ति फिर्ताको पहल भने गरेको छैन।
बर्खास्त चाहिँ नगरेर चाहिँ त्योभन्दा कम सजाय त जुन पनि गर्न सकिन्छ। त्यो त कस्तो हुन्छ भनेर भन्दाखेरि तह तह हुन्छ नि। पहिला यो कारवाही गर्ने त प्रशासक भने हाम्रो कार्यकारी प्रमुख उहाँले गर्ने हो होइन। उहाँले गर्नु चाहिँ त्यो चाहिँ अब एउटा कार्यक्रममा यो अनुसार गर्नु उपयुक्त छ भन्ने उहाँलाई लाग्यो, उहाँले चाहिँ त्यो अनुसार प्रस्ताव गर्नुभयो। अब सञ्चालक समितिलाई चाहिँ होइन यो त धेरै कडा भयो, योभन्दा अलिकति चाहिँ उ गरौँ चाहिँ यो कारणले भनेर आधार कारण खोलेर समितिले त्यसलाई सजाय केही कम गरेर गर्न सक्छ।
मठ मन्दिरका नाममा रहेको जमिन नै बिक्री गर्ने महन्तलाई जिम्मेवारी मुक्त गरेर मात्रै उन्मुक्ति दिनु हुँदैन। बिक्री भएको सरकारी जग्गा फिर्ता र महन्त लगायतका संलग्नहरूमाथि थप छानबिन र कारवाही हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
14 वर्षीय बालिकालाई सामूहिक जबरजस्ती करणी गरेको आरोपमा वैद्येश्वर गाउँपालिकाका 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनामा संलग्न 2 जना अझै फरार रहेको प्रहरीले जनाएको छ। गएको कार्तिक 11 गते चाउचाउ किन्न साथीसँगै हिँडेकी 14 वर्षीय बालिकालाई देउसी खेलेर फर्किएका 9 जनाको समूहले कुटपिट गरी सामूहिक बलात्कारको प्रयास गरेको दोलखाका प्रहरी नायब उपरीक्षक मानबहादुर राईले बताए। बालिकामाथि कुटपिट र जबरजस्ती करणीको प्रयास भएपछि बालिकासँगै भएकी साथीले भागेर गाउँलेसँग हार गुहार गरेपछि नजिकैको जंगलमा अचेत अवस्थामा बालिकालाई छाडेर भागेका थिए। घटनाको आधा घण्टापछि स्थानीयले बालिकाको उद्धार गरेर उपचारका लागि प्रस्तावित चरीकोट अस्पताल पठाइएको थियो। घटना लगतै प्रहरीले 12 गते बिहान करिब 4 बजे 7 जनालाई नियन्त्रणमा लिएको र 2 जना अझै फरार रहेको प्रहरीले जनाएको छ।
सूर्य उपासनाको पर्व छठ मनाउन तराई मधेसका जिल्लामा छठ घाट सजाउने तयारी धमाधम भइरहेको छ। घाट सजाउने क्रममा वीरगञ्जको घडी अर्वा पोखरी र जनकपुरका विभिन्न पोखरी तलाउका साथै विराटनगरको सिंघिया खोलाको छठ घाट छकीछकाउ बनाइएका छन्।
छठ पर्वको रौनक यतिखेर तराईमा स्पष्ट देख्न सकिन्छ।
शनिबार सझिया घाटमा व्रतालुहरूलाई अर्घ दिनको लागि अहिलेदेखि नै व्रतालुका आफन्तहरू छठ घाट सजाउने तयारीमा जुटेका छन्। कार्तिक शुक्ल षष्ठीका दिन मनाइने सूर्य उपासनाको पर्व छठ मनाउन अहिले तराईका विभिन्न जिल्लाका छठ घाट सजाउने क्रम तीव्र बनेको छ। तराईमा हर्षोल्लासका साथ मनाइने छठ पर्वका लागि तराई मधेसका अधिकांश जिल्लाका नदी, तलाउ, पोखरी र जलाशयको सरसफाई गरिएको छ। छठ मनाउन वीरगञ्जको प्रसिद्ध घडियरवा पोखरी भने दुलही जस्तै सजाइएको छ।
हाम्रो यस घडियरवा छठघाटको तयारी हामीले लगभग लगभग पूर्ण गरिसकेका छौँ, अन्तिम चरणमा छौँ।
वीरगञ्जको घडियरवा पोखरी छठघाटलाई व्यवस्थित बनाउन रङ्गी चङ्गी सिँगारिएको पण्डालभित्र सुरक्षा व्यवस्थालाई चुस्त बनाउन सीसी क्यामेरा समेत जडान गरिएको छ। छठघाटको सफाईका लागि वीरगञ्जको पोखरी र जलाशय सफाई गर्न नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी नै खटिएका छन्। छठ पर्वका लागि प्रसिद्ध जनकपुरको पोखरी र जलाशय पनि सफाई गर्ने र सजाउने काम भएको छ। उता बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, सिराहा, सप्तरी र उदयपुरको त्रियुगा नदीमा पनि व्रतालुका आफन्त छठ घाट सजाउन जोडतोडका साथ लागेका छन्। लगातार 4 दिनसम्म मनाइने छठ व्रतका लागि बिहिबार नहा खा गरेका व्रतालुहरू शुक्रबार खर्ना गर्न र शनिबार बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिने तयारीमा जुटेका छन्। आइतबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठको व्रत समापन हुन्छ। त्यसका लागि व्रतालुका आफन्तजन छठमा चढाउने कृषि उपज किनमेलमा जुटेका छन्। पवित्रता, सादगी, सद्भाव र आपसी भाइचाराको पर्व छठ मनाउन घर बाहिर देश विदेशमा बसेका आफन्तहरू सबै घर फर्केर व्रतालुलाई सघाउने गर्छन्। सूर्य उपासनाको पर्व छठ, यो उत्सवलाई भव्य र सभ्य तरिकाले सुसम्पन्न गर्नको लागि अहिले व्रतालुका आफन्तहरू छठ घाट सजाउने तयारीमा जुटेका छन् भने व्रतालुहरू भने अर्घको सामान किनमेलमा व्यस्त देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र जिल्ला सहकर्मीहरूका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
जलविद्युत क्षेत्रमा हालसम्मकै सबैभन्दा ठूलो वैदेशिक लगानी भित्र्याउने सम्झौता भएको छ। 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1मा 45 करोड 31 लाख 40 हजार अमेरिकी डलर अर्थात् 51 अर्ब 18 करोड रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सम्झौता भएको हो। सम्झौता अनुसार विश्व ब्याङ्कको सहायक कम्पनी अन्तर्राष्ट्रिय वित्त निगम IFC को नेतृत्वमा एसियाली विकास ब्याङ्क, एसियाली पूर्वाधार विकास ब्याङ्क, एक्जिम ब्याङ्क कोरिया, कोरियाली विकास ब्याङ्क लगायत 9वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाले माथिल्लो त्रिशुली 1मा ऋण लगानी गर्नेछन्। अर्थमन्त्री युवराज खतिवडा र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको उपस्थितिमा आज काठमाडौँमा एक समारोहबीच ती संस्था र आयोजनाको प्रवर्धक Nepal water and energy development कम्पनीका प्रतिनिधिले सम्झौतामा हस्ताक्षर गरे। आयोजना बनाउन 73 अर्ब 15 करोड रुपैयाँ लाग्ने अनुमान छ। बाँकी लगानी प्रवर्धक कम्पनीले जुटाउनेछ। प्रवर्धक कम्पनीमा कोरियाको सरकारी company South East Power Company लिमिटेडको 52% लगानी छ। आयोजना 5 वर्षभित्र बनाइसक्ने लक्ष्य छ। कम्पनीले रसुवामा आयोजना स्थलसम्म पहुँच मार्ग निर्माण गरिसकेको छ भने मुख्य संरचना बनाउन चाहिने जग्गा पनि अधिग्रहण गरिसकेको छ। सरकार र प्रवर्तक कम्पनी बीच 2073 पुस 14मा आयोजना विकास सम्झौता तथा नेपाल विद्युत प्राधिकरण र कम्पनी बीच 2074 माघ 14मा विद्युत खरिद बिक्री सम्झौता भएको थियो। तर लगानी अभावमा आयोजनाको मुख्य काम भने अगाडि बढेको थिएन। निर्माण, सञ्चालन र हस्तान्तरण बुट मोडलमा निर्माणको जिम्मा दिएको आयोजना प्रवर्तक कम्पनीले निर्माण अवधिसहित 35 वर्षपछि सरकारलाई हस्तान्तरण गर्नुपर्छ। काठमाडौँबाट नजिक रहेको र विद्युतको अत्यधिक माग हुने हिउँदमा समेत 104 मेगावाट विद्युत उत्पादन हुने भएकाले यो आयोजनालाई आकर्षक मानिएको छ।
सरकारले युवाहरूलाई कृषि पेसामा आकर्षित गर्न भन्दै अनुदान रकम प्रति किसान 1 लाखबाट बढाएर 20 लाख रुपियाँ पुर्याएको छ। व्यवसाय सञ्चालनको प्रस्ताव मागी 18 देखि 45 वर्ष उमेरका युवालाई अनुदान दिने गरी कृषि विकास मन्त्रालयले कार्यविधि संशोधन गरेको छ। तर संशोधित कार्यविधिले अनुदान दुरुपयोग नियन्त्रणको सुनिश्चितता भने गर्न सकेको छैन।
मन्त्रालयले यसअघि युवा लक्षित कार्यक्रमका नाममा युवालाई अनुदान बाँड्थ्यो। अनुदान रकम नेता र प्रशासकसँग पहुँच राख्नेले पाएको तर वास्तविक किसानले नपाएको भन्दै आलोचना भएपछि मन्त्रालयले अनुदान वितरणको कार्यविधि संशोधन गरेको छ। संशोधित कार्यविधि अनुसार सरकारका कुनै पनि निकायबाट कृषिसँग सम्बन्धित उद्यमका लागि 3 वर्ष यता अनुदान पाएकाहरूले थप अनुदान पाउने छैनन्। व्यवसाय सञ्चालनका लागि सम्बन्धित स्थानीय तहको सिफारिस पनि अनिवार्य पेश गर्नुपर्नेछ। लागतको 50% बेहोर्ने पुष्टि हुने कागजात पेश गर्नेलाई कृषिमा युवा कार्यक्रम अन्तर्गत मन्त्रालयले 20 लाख रुपियाँसम्म अनुदान दिनेछ।
अलि सानो पैमानामा काम गरेका 10 देखि 15 लाख 20 लाखको बिचमा लगानी गरेका र कमसेकम त्यसलाई 10-15 लाख सरकारले सहयोग गरिदियो भने 50% अनुदान दिएर अगाडि बढाइदियो भने तिनीहरू भोलि चाहिँ हजारौँ युवाहरू चाहिँ व्यावसायिक बनाउने ढङ्गले अगाडि बढाउने तिनलाई लक्षित गरेर गरिरहेको छ।
प्रस्ताव मागेर यो आर्थिक वर्ष 50 करोड रुपियाँ अनुदान वितरण गर्ने मन्त्रालयको योजना छ। प्रस्ताव छनौट मन्त्रालय मातहतका फार्म केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका जिल्ला इकाइले गर्नेछन्। कार्यविधि संशोधन गरिए पनि अनुदान दुरुपयोग गर्ने क्रम रोकिन्छ भन्ने ढुक्क हुने अवस्था छैन, किनभने एक त अनुदान धेरै हत्याउन आफ्नो लगानी धेरै रहेको कागजात बनाउने होडबाजी हुने देखिन्छ भने अर्को अनुदान लिनका लागि उत्पादनको परिमाण खुलाउने र जाँच गर्ने व्यवस्था नै छैन। युवालाई आकर्षित गरी कृषिजन्य वस्तुको उत्पादन बढाउने लक्ष्य भए पनि मन्त्रालयले यसअघि जस्तै हचुवाका आधारमा अनुदान बाँड्ने व्यवस्थालाई निरन्तरता दिएको छ।
व्यक्ति विशेषलाई अनुदान नदिइकन सामूहिक काममा अनुदान दिनुपर्छ। अब जस्तो सामूहिक काममा अनुदान दियो भने के हुन्छन् भने नि बढीभन्दा बढी मान्छेलाई फाइदा हुन्छ र त्यो पारदर्शित हुन्छ।
यसअघि यही कार्यक्रम अन्तर्गत वितरित अनुदान रकम हिनामिना भएको मन्त्रालयकै अध्ययनबाट देखिए पनि वास्तविक उद्यमीले मात्र अनुदान पाउने र अनुदान पाउनका लागि उत्पादन बढाउन प्रतिस्पर्धा गराउने सुनिश्चितता कार्यविधिमा नगरिनुले मन्त्रालयले नै बेथिति अन्त्य गर्न नचाहेको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ सुमन पन्त, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीमा रहेका श्रमिकको बचत सङ्कलन गर्ने राष्ट्र ब्याङ्कको योजना किन सफल नभएको होला? ए प्रतिफल आकर्षक नभएर, बी जानकारीको अभाव र सी बचत योग्य कमाई नै नहुनु। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रतिफल आकर्षण नभएरमा 36%, बी जानकारीको अभावमा 46% र सी बचत योग्य कमाई नै नहुनुमा 18% मत प्राप्त भएको छ। अब जनताको आवाज। मध्य पहाडी लोकमार्गले छोएका 10वटा सहरलाई नमुना बनाउने घोषणा भएको 9 वर्ष बित्यो, तर पूर्वाधार निर्माणको काम भने अहिलेसम्म भएको छैन। यही सन्दर्भमा हामीले तेह्रथुममा सोधेका छौँ, सरकारी घोषणा किन कार्यान्वयन नभएको होला?
जनताको आवाज।
सरकारकै अलिकति कार्यक्रम ल्याउने, कार्यक्रम बनाउने, त्यसलाई चाहिँ समयमा कार्यान्वयन नगर्ने। अर्को पक्ष चाहिँ हाम्रो स्थानीय निकायले चाहिँ यो बारेमा पटक्कै ध्यानै दिएको अहिलेसम्म देखिएको छैन।
गर्ने भनियो, अब भनिएर चाहिँ काहीँ नापजाप गरियो, काहीँ चाहिँ तपाईँको चाहिँ यहाँ यहाँ बनाउने भनेर देखाइयो होइन, तर कुनै काम पनि भएको यो सरकारकै कमजोरी हो कि जस्तो मलाई लाग्छ।
प्रदेश र केन्द्रसम्मको सरकारले यसलाई हेर्नुपर्ने चाहिँ पहल कसले चाहिँ पहिला गर्नुपर्छ जस्तो मलाई लाग्छ।
गर्ने मात्र भन्ने र यति लामो समय बित्दासम्म पनि यो काम नहुनु चाहिँ नेपाल सरकारले नै यसलाई महत्त्व खास नदिएको जस्तो पनि देखिन्छ।
जनप्रतिनिधिहरू अहिले चुनिएर आएका छन् होइन, उनीहरू आफ्नो स्वार्थमा लागेका छन्। अब यहाँनिर जनतालाई के गर्नुपर्ने के गर्नु नपर्ने भन्ने कुरो चाहिँ उनीहरूले ठोस काम गरेका छैनन्।
स्थानीय सरकारले चाहिँ एकदमै पहल गर्नुपर्ने देखिन्छ कि माथिको केन्द्रीय सरकारहरूसँग।
राज्यले नै नगरेको जस्तो लाग्छ मलाई।
भनाइ मात्रै भयो कि त्यसलाई चाहिँ सदुपयोग गर्न सकेन उसले।
कमजोरी चाहिँ नेपाल सरकार र स्थानीय तहकै हो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यान 3 वर्ष आइसिसीको निलम्बनमा रहेको समयमा घरेलु क्रिकेट शून्य प्राय थियो। तर यही बीचमा फ्रेन्चाइजीमा आधारित T20 league सुरु भए, जसले नेपाली क्रिकेटमा केही हदसम्म व्यावसायिकताको छनक दियो। तर नियमनकारी निकाय क्यानको अनुपस्थितिमा आफ्नै ढङ्गले लिग सञ्चालन हुँदै आएका छन्। क्यानको नयाँ नेतृत्व चयन र निलम्बन फुकुवापछि अब यी लिग कसरी अघि बढ्छन् त?
नेपालमा Dhangadhi premier league, Everest premier league र पोखरा प्रिमियर लिग सञ्चालनमा छन्। विश्व क्रिकेटलाई हेर्ने हो भने सम्बन्धित देशको संघले आधिकारिक रूपमा सञ्चालन गर्ने एउटा मात्र राष्ट्रिय लिग अस्तित्वमा छ। Indian Premier League, Bangladesh Premier League यसका उदाहरण हुन्। नेपालमा भने कुनै निश्चित नियम बिना नै चलेका तिनै लिग नयाँ सिजनको तयारीमा छन्। क्यानको नयाँ नेतृत्व चयन र निलम्बन फुकुवा भएपछि अब यी लिगलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने प्रश्न तेर्सिएको छ।
फ्रेन्चाइजी लिगहरू अब कसरी चलिरहेका छन्, यो कुन क्राइटेरिया अन्तर्गत यसलाई हामीले बाँध्नुपर्ने हो, यो कुन नियमावली अन्तर्गत बाँध्नुपर्ने हो, संसारमा चलेका प्र्याक्टिसेसहरू के के हुन्, आइसिसीका चार्टरहरूले कस्ता चिज अलाउ गर्छ, कस्ता चिज अलाउ गर्दैन, उहाँहरूले पालना गर्नुपर्ने चिजहरू के हुन्, क्यानसँगको समन्वय कस्तो किसिमले जानुपर्ने, यी कुराहरूमा हामी एउटा क्राइटेरिया र मापदण्ड हामी निर्धारण गर्छौँ यो सबै चिजलाई हेरेर। र ती मापदण्डहरू तपाईँको इन्टरनेसनली एक्सेप्टेबल, आइसिसीबाट एक्सेप्टेबल, क्यानलाई एक्सेप्टेबल हुनु। जस्तै मैले भने एन्टी डोपिङका कुराहरू अहिले यहाँ कसरी हेरिरहेको छ, एन्टी करप्सनका कुराहरू कसरी हेरिरहेको छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू त्यहाँ केही छन् कि त्यो कसरी हेरिरहेका छ, आइसिसीका अन्य चार्टरहरूले डिमान्ड गर्ने कुराहरू तिनीहरूले कसरी फुलफिल गरिरहेका छन्।
क्यान निलम्बनमा हुँदा लिग आयोजकले अन्तर्राष्ट्रिय क्रिकेट परिषदबाट अनुमति लिएका थिए, जसका लागि उनीहरूले केही रकम पनि आइसिसीलाई बुझाउँदै आएका छन्। तिनै लिगमा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी सहभागी हुन्छन्। क्रिकेटको अभिभावक संस्था नभएका बेला यी लिग खेलाडीलाई आर्थिक उपार्जनका अवसर बन्नुका साथै एक्सपोजरका लागि राम्रा प्लेटफर्म बने।
फ्रेन्चाइज लिगहरूको ठुलो कन्ट्रिब्युसन छ होइन, विगत लामो समयदेखि र नेपाल क्रिकेटलाई व्यावसायिक बनाउन र विगतमा भनौँ न 4 वर्ष क्यान नहुँदाखेरि पनि क्रिकेटलाई चलायमान बनाउन एउटा ठुलो योगदान गरेको छ। र यसलाई चाहिँ अब क्यान आइसकेपछि विगतमा पनि हामीले आइसिसीसँग समन्वय गरेर यो लिगलाई अगाडि बढाएका थियौँ होइन, र अब अझै यसलाई उचाइमा पुगाउनु छ र त्यसको लागि क्यानसँग सहकार्य गरेर क्यानले पनि यसलाई भनौँ न एउटा आफ्नो क्यालेन्डरमा महत्त्वपूर्ण रूपमा यसलाई हेरेर अगाडि बढाउनु जरुरी देखिन्छ।
फ्रेन्चाइजी लिगले नेपाली क्रिकेटलाई उचाइमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। भारतमा पनि आइपिएल बाहेक विभिन्न राज्यमा लिग सञ्चालन हुँदै आएका छन्। त्यसैले नेपालमा स्थापित भइसकेका यी लिगलाई पनि प्रदेश स्तरमा लैजान सक्ने विकल्प पनि क्यानसँग छ। कान्तिपुर समाचारका लागि कैलाली सहकर्मी टेकराज जोशी, क्यामेरामा सुदीप थापा र विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट।
अब जनमतमा आजको प्रश्न।
जनमत।
नियमन बिनै धेरै थरी क्रिकेट लिग भइरहेका बेला नेपाल क्रिकेट सङ्घ क्यानले के गर्नु पर्ला? ए राष्ट्रिय लिग आयोजना, बी प्रभावकारी नियमन, सी प्रादेशिक लिगको मान्यता दिने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। फिफा विश्वकप छनौट अन्तर्गत नेपालले घरेलु मैदानमा कुवेत विरुद्ध मङ्सिर 3 गते खेल्दैछ। त्यसका लागि नेपाली टिम अहिले तयारीमा व्यस्त छ। टिमले त्यसअघि म्यानमारसँग पनि मैत्रीपूर्ण खेल खेल्नेछ। नेपालले कुवेत विरुद्ध खेल्नु अघि अभ्यासका रूपमा म्यानमारसँग खेल्न लागेको हो। यसपटक प्रशिक्षक युवान कालिनले यसअघि क्याम्पमा नभएका भरत खवास, एलेन नेउपाने र सुभाष गुरुङलाई बोलाएका छन्। थाइल्यान्ड प्रशिक्षणमा गएका भरतले नेपालले खेलेका चारवटै अवे खेल गुमाएका थिए। यसअघिका कप्तान विराज महर्जनलाई भने क्याम्पमा बोलाएको छैन। चोटका कारण विशाल राई पनि टिममा छैन। यस्तै रोहित चन्द इन्डोनेसिया र किरण चेम्जोङ भारतमा रहेका छन्। प्रशिक्षक कालिनले घरेलु मैदानमा खेल्दा प्रदर्शनमा पनि फरक पर्ने बताउँदै अबका बाँकी चारवटै खेल टिमका लागि निकै महत्त्वपूर्ण रहेको बताए।
It's a massive difference. It's in every qualifier, if it's Euros, if it's Champions League or anything. To play at home is a big advantage. It's not easy coming to Kathmandu for the other teams. It's not easy to face our supporters. It's very passionate supporters. They give energy to our team that put pressure on the other team. And of course, it is a massive difference. But I mean, we've been promised to play here in Kathmandu, so I expect the same.
नेपालले म्यानमारसँग भने कार्तिक 21 गते उसकै मैदानमा खेल्नेछ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा कुवेतसँग नेपालले नोभेम्बर 19मा पहिलो खेल खेल्नेछ। छनौटको समूह बीमा रहेको नेपालले 4 खेलमा 3 अङ्क जोडेको छ। नेपाल समूहको चौथो स्थानमा छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।